प्रधानमन्त्री केपी शर्मा ओली स्पेनको औपचारिक भ्रमण सकेर शुक्रबार स्वदेश फर्किएका छन्। उनी कतार एयरलाइन्सको विमानमार्फत नेपाल फर्किएका हुन्। प्रधानमन्त्री ओली संयुक्त राष्ट्र सङ्घ विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन असार 14 गते स्पेन प्रस्थान गरेका थिए। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेस, पोर्चुगलका प्रधानमन्त्री लुई मोन्टेनेग्रो, इजिप्टका प्रधानमन्त्री डाक्टर मोस्तफा कमाल माडबुली र एस्टोनियाका राष्ट्रपति अलार करिससँग शिष्टाचार भेटघाट गरेका थिए। साथै उनले स्पेनका विभिन्न क्षेत्रहरूको भ्रमण तथा अवलोकन समेत गरेका थिए। प्रधानमन्त्री ओलीले सम्मेलनलाई सम्बोधन गर्नुका साथै अल्पविकसित राष्ट्रहरूको उच्चस्तरीय बैठकको अध्यक्षता गरेका थिए। उनले विकास सहायता विषयक उच्चस्तरीय छलफलमा भाग लिएका थिए भने खानेपानी तथा सरसफाइमा लगानी सम्बन्धी साइड इभेन्टमा आफ्नो धारणा राखेका थिए। त्यसैगरी अन्तर्राष्ट्रिय विकास सहयोगको पुनर्जीवन शीर्षकको राउन्ड टेबलमा उनले सहअध्यक्षको भूमिका पनि निर्वाह गरेका थिए।